पोखराको सराङकोट, सुन्दर दृश्य, शान्त वातावरण, तर केही स्थानहरूमा राति बस्नको लागि कुनै मानिस जान नचाहने रहेछन् र हामीलाई त्यो कुरा धेरै ढिलो थाहा भयो। कुरा के हो भने हामी चारजना, म, करण, विशाल र सुबिन पोखरा घुम्न आएका थियौँ। हामी सराङकोट पुगुन्जेलसम्म रातिको 8 बजिसकेको थियो। हाम्रो योजना थियो रातभर बस्ने, बिहान फोटोहरू खिच्ने, रमाइलो गर्ने र दिउँसोतिर फर्कने। तर समस्या के थियो भने हामीसँग बस्ने कुनै ठाउँ थिएन। हामी रातिको 8 बजे होटल खोज्न लाग्यौँ। सायद राति भइसकेको भएर होला सबै होटल भरिसकेका रहेछन्। होटल खोज्दै गर्दा बाटोमा एउटा बुढो बाले अलिक तल जाऊ, एउटा होटल खाली छ है भनेर भन्नुभयो। तर हामी चार ड्याङको मुलाले त कुनै होटल पनि खाली भेटेन बुवा भनेर मैले भने। बुवाले हातले इसारा देखाउँदै भन्नुभयो, ऊ त्यो होटल छ नि, अलिकति मधुरो बत्ती बलेको हो, त्यसमा जाऊ बाबु, त्यो खाली छ भनेर भन्नुभयो। बुवाले त्यो भन्न साथ हामी त्यही होटलतिर लाग्यौँ। होटल एउटा घना जङ्गलको छेउमै रहेछ। हामी होटल पुग्न साथ होटलको साउजीले भने, बाबु हो कोठा त छ, तर एउटा शर्त छ, राति 2 बजेपछि बाहिर कोही पनि निस्कन पाउँदैन। हामीले सोध्यौँ, किन र अङ्कल? साउजी हाँस्नुभयो तर केही उत्तर दिनु भएन। त्यति बेला हामीले सोचेका थियौँ यत्रो रमाइलो ठाउँमा के पो हुन सक्ला र, तर हामीलाई थाहा थिएन त्यो रात हाम्रो ज्यानको लागि सङ्घर्ष बन्नेछ भनेर। राति 1:30 बजेको बेला विशालको आँखा झ्याप्पै खुलेछ। ऊ एक्कासी ओछ्यानबाट उठ्यो अनि बाहिर हेर्न गयो अनि चिच्याएर आयो फेरि, ओए बाहिर कोही छ। हामी सबै बिउजियौ। करणले बिस्तारै झ्यालबाट बाहिर हेर्न थाल्यो। बाहिर कोही पनि थिएन, तर बाहिर मजाले कुहिरो लागेको रहेछ। र विशालले फेरि भन्यो, ओइ त्यो कुहिरोमा हेर त, कस्तो मान्छे जस्तै आकृति देखिएको छ। हामी सबै डरायौँ। तर सबैभन्दा अनौठो कुरा भनेको के हो भने हामी तीनजनाले त्यस्तो केही पनि देखेको थिएनौँ, मात्र विशालले त्यस्तो देखिरहेको थियो। अब माहौल शान्त बन्दै गयो। हामीले विशाललाई सम्झायौँ, भाइ तिमी सायद निन्द्राको तालमा भएर होला उल्टो र पुल्टो देखिरहेका छौ। तर विशाल पागल जस्तै भयो। त्यो आकृति अझै बाहिर छ, अझै बाहिर छ, त्यो मात्र उसले भनिरह्यो। ऊ ढोका खोलेर बाहिर निस्कन थाल्यो। हामी उसको पछि पछि हिँड्यौँ। बाहिर निस्कँदा कुहिरो झन बाक्लो भइसकेको रहेछ। विशाल बाहिर निस्कन साथ अघि पछि कतै पनि देखिएन। हामी तिनैजना चिच्यायौँ, विशाल, ओ विशाल। तर विशालको आवाज उता जङ्गलतिरबाट आउन थाल्यो। म यहाँ छु भन्दै विशाल कराएको सुनियो। हामी तिनैजना बिस्तारै जङ्गलतिरै अगाडि बढ्यौँ, तर विशाल त्यहाँ एक्लै थिएन। विशाल अगाडि उभिरहेको थियो, तर उसँग उस्तै देखिने अर्को विशाल पनि उभिरहेको थियो। एउटा विशाल हामीतिर फर्किएको थियो भने अर्को विशाल जङ्गलतिर फर्किरहेको थियो। हामी सातो पुत्लो उड्ने तरिकाले तर्सियौँ। करणले कराउँदै सोध्यो, भाइ तिमी को हो? तर दुवै विशालले एउटै स्वरमा भने, म तिम्रो साथी विशाल। सुबिनले मोबाइलको टर्च बालेर हेर्न थाल्यो र हामीले जुन कुरा देख्यौँ त्यसपछि त हाम्रो हात खुट्टाले भुइँमा टेक्नै छोड्यो। कुहिरो भित्रबाट हामीलाई हेरिरहेको विशालको हात र मुखै छैन। सुबिनले डरले मोबाइलको टर्च लाइटले अफ गरिदियो अनि केही सेकेन्डपछि मोबाइल आफै अन हुन थाल्यो र स्क्रिनमा एउटा भिडियो आउन थाल्यो। त्यो भिडियोमा हामी चारैजना जङ्गलमा उभिएको दृश्य थियो र हाम्रो पछाडि एउटा अतिरिक्त कालो आकृति भएको मान्छे जस्तो उभिरहेको थियो। हामी तिनैजना डरले एउटा पुत्ला जसरी उभिरह्यौँ, तर विशाल भने हाँस्न थाल्यो, तर उसको हाँसो मानिसको जस्तो थिँदै थिएन। अब हामी तिनैजना होटलतिर भाग्न थाल्यौँ र केही मिनटमै होटलमा पुग्यौँ। तर साहुजी भित्रबाट हामीलाई हेरिरहेका थिए। उनको अनुहार कालो थियो, आँखाबाट रगत झरिरहेको थियो। तर हामी डरले ढोकालाई ढ्याङढ्याङ र ढुकुङ पारिदियो। साहुजी छिटो ढोका खोल भन्दै सबैजना कराउन थाल्यौ। तर ती होटलको साहुजीले भने, तिमीहरू चारजना थियौ, बाहिर निस्कँदा पाँचजना गएको थियौ, अब भित्र आउन खोज्नेहरू चाहिँ जम्मा तीनजना मात्र छौ। हामीले पछाडि फर्केर हेऱ्यौँ, विशाल त्यहाँ कतै पनि थिएन। त्यतिकैमा होटलको सबै बत्ती निभ्यो र ढोका आफै खुल्यो। जब हामी हाम्रो कोठामा पुग्यौँ, हामी फेरि तीन छक पर्यौँ। विशाल आफ्नै खाटमा मस्त सुतिरहेको रहेछ। हामी तिनैजनामा कसैले पनि विशाललाई उठाउने आँट गर्न सकेनौँ। हामी तिनैजना डरले एउटै खाटमा पोको परेर सुत्न थाल्यौँ। बिहान 5 बजे उठ्दा विशाल हाम्रो कोठामै थियो। ऊ सामान्य देखिन्थ्यो। उसले हाँस्दै भन्यो, के हो साथीहरू, राति निन्द्रा लागेन कि क्या हो? हामी तिनैजना डरले कापिरहेको थियौँ। करणले सोध्यो, तिमी कहाँ गएको थियौ विशाल? विशाल अचम्म मान्दै भन्यो, के भनिरहेछौ? म त रातभर तिमीहरूकै साथमा थिएँ त। हामी तिनैजनाले एकअर्कालाई हेरिराख्यौँ। जब हामीले झ्यालबाट बाहिर हेऱ्यौँ, विशालको आकृति होटेल बाहिर उभिरहेको थियो र उसले हामीलाई हेरेर हाँसिरहेको थियो। हामी तिनैजना डरले फेरि काप्यौँ र भित्रबाट विशालले भन्यो, म तिमीहरू जस्तो साथीलाई छोडेर कतै जान्छु होला त? अब यो कथा सुनिरहेकाहरूले भन्नुहोस्, हामीले कुन विशाललाई हाम्रो साथी मान्ने? अन्तिमसम्म कथा सुनिदिएकोमा धेरै धेरै धन्यवाद।